प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भए यता नेपाल विद्युत् प्राधिकरण र सरकार बीचको सम्बन्ध सुमधुर बन्न सकेको छैन। विशेष गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र प्राधिकरण बीच विभिन्न विषयमा निरन्तर विवाद हुँदै आएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लामो समयदेखि देशभर विद्युत आपूर्ति सुधार तथा संस्थागत सुधारका योजनाहरू कार्यान्वयन गर्दै आएका छन्। तर हालैका दिनहरूमा सरकारभित्रैबाट उनको भूमिकामाथि प्रश्न उठ्न थालेको छ। मन्त्री परिषदबाटै सरकारी नियुक्ति पाएका घिसिङलाई हटाउने विषयमा सरकार निरन्तर कसरत गरिरहेको छ। नेकपा एमाले र काङ्ग्रेस सहित मिलेर गठबन्धन सरकार गठन भए यतादेखि कुलमानमाथि निरन्तर प्रहार भइरहेको छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले गत असार 31मा सत्तामा आएपछि प्राधिकरणको नेतृत्व परिवर्तन गर्ने कसरत गर्न सुरु गरेको थियो। ऊर्जा मन्त्री खड्काले पनि घिसिङको भूमिकामाथि प्रश्न उठाउँदै कुलमानलाई हटाउनु पर्ने धारणा राख्दै आएका छन्। पछिल्लो समय ऊर्जा मन्त्री दीपक बहादुर खड्का र नेपाल विद्युत् प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच द्वन्द्व थप चर्किएको छ। बुधबार ऊर्जा मन्त्री खड्काले कुलमानलाई 24 घण्टे अल्टिमेटम दिँदै स्पष्टीकरण सोधेका थिए। ऊर्जा मन्त्रीको स्पष्टीकरणको कुलमानले 24 घण्टाभित्रै लिखित जवाब फर्काएका छन्। कुलमानले आफूलाई सेवाबाट हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारबाही गर्ने अधिकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई नभएको बताएका छन्। ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाब दिँदै उनले आफूलाई मन्त्री परिषदले 4 वर्षका लागि नियुक्त गरेकाले हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारबाही गर्ने अधिकार पनि मन्त्री परिषदलाई नै रहेको उनको दाबी छ। यसअघि ऊर्जा मन्त्रालयले 22 पुस 2081मा कुलमानलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। कुलमानसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नुपर्नेमा त्यसका लागि आवश्यक विवरण नै बुझाएका थिएनन्। तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था उनीसँगको सम्झौतामा उल्लेख छ। सम्झौता अनुरूप विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकाले उनलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। उनले त्यसबेला बुझाएका स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै मन्त्रालयले पुनः स्पष्टीकरण सोधेको थियो। त्यो स्पष्टीकरण के कारणले चित्त बुझ्दो नभएको हो भन्दै कुलमानले प्रश्न पनि गरेका छन्। तर कुलमानले उल्टै नेपाल विद्युत् प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2061को विनियम 22मा उल्लेखित अवस्थामध्ये कुन आरोपमा कारबाही गर्न लागि हो यकिन नभएकाले अहिलेको आरोपमा कारबाही गर्न नमिल्ने दावी गरेका छन्। आफूलाई लगाइएका आरोप मनोगत भएको, 24 घण्टाभित्रै स्पष्टीकरण पेश गर्नुपर्ने र कारबाही गर्नुपर्ने जरुरी नदेखिएको लगायतका कारणले यो स्पष्टीकरणका आधारमा पदबाट हटाउन नमिल्ने जिकिर पनि गरेका छन्। विद्युत प्राधिकरणको नेतृत्वबारे उत्पन्न विवादका कारण विभिन्न ऊर्जा परियोजनामा असर परिरहेको छ।